पनि थियो दिदी, अर्को साथी के अरे नाम अर्को
ए अनि जस्मिन पाण्डे थियो, जस्मिन पाण्डे थियो, चारजना थियो। अझ रिमाले के धरी भनिदिएको भने हेर्नु मिना दिदी, जे गर्नु आफ्नो मनलाई सोधेर गर्नु, कसैलाई पनि नसोध्नु। तपाईँले रितिका दिदी पनि सोध्नु पर्दैन, कसैलाई पनि सोध्नु पर्दैन, तपाईँको डिसिजन तपाईँले लिनु। तपाईँलाई सही लाग्छ भने तपाईँ जानु काठमाडौँ, सही लाग्दैन भने नजानु भनेर भनिदिएकी हो।
भनेको यो कुरा चाहिँ जहाँ पनि भन्न सक्छु, त्यो भागेर हुँदैन, आफ्नो ठाउँमा कुरा गर्नुपर्छ भनेको
अनि
भागेर के हुन्छ रीति के अरे रिमा अघि धरौटीमा छुटी अनि पार्टी खान आउने क्या रिया भयो जस्तो रिया नै म
कुरा गरौँ न भाइ। रितिका दिदी कस्तो छ तपाईँलाई अहिले?
मलाई त अहिले ठिक छ। बिहान एउटीले मलाई कोट्याइ, त्यसपछि त म ठोकाइमा त परिसकेँ भाइ। मेरो त के डिल गरेर निकालेको हो, ठुलो चिरेको होइन, यत्रो चिरेको भए पो हुँ गरेर बस्थेँ त।
खाना भएछ अहिले? सबै ठिकै छ?
अघि खाएको हो, के अरे के भन्छ,
रुममा रिसार्च गरिसक्यो।
नानीको रुममा हो म।
ए कति छिटो अहिले भयो?
अनि कहिले आउने हो दिदी?
म त नेपाल त अहिले चाहिँ आउँदिनँ भाइ।
एक महिना राख्छ भनेको थिएँ नानीले हिजो सब हिजो
मेरो यस्तो डिस्चार्ज गरे पनि मेरो हेल्दी पहिलाको भन्दा मेरो त कस्तो कन्डिसन थियो नि, अहिले चाहिँ म हेल्दी भएको भएर मैले चाहिँ आइसीबाट पनि 24 घन्टामा निकाल्यो। अनि त्यसपछि डिस्चार्ज पनि मलाई बिहान गरिसक्यो, नानीको रुममा छु। अनि डक्टरको अब्जर्भेसनमा बस्नुपर्छ क्या म।
ए मलाई कमेन्ट कसले डिलिट गरेको मेरो टिकटकमा आएको कमेन्ट, म त अचम्मै परेँ।
धन्यवाद नैना सिस। उसैले गरे होला नि, त्यता कुरामा त बाटी त हो, उसैले गर्यो। अब प्रुफ यिनीहरूले दिन्छ भनेर मैले त रेकर्ड गर्दै देवीकालाई पठाइदिए गरिसकेँ।
मैले पनि भिडियो समेत रोकेँ।
मेरोमा छ
डिलिट गर्छ भने मैले यिनीहरूलाई हालिदिइसकेँ।
यहाँ रेकर्ड बजाउन मिल्दैन, म बजाइदिन्थेँ। यिनीहरू टिकटक हजारजना हुनुहुन्थ्यो, कसरी
मैले त पठाइदिएको हो के जा अब, किनकि यसले नराम्रो बनाउँछु भनेर सोचेकी थिएँ होइन, नङ्गाउँछु भनेर सोचेको हो।
अर्को मोबाइल कहाँ गयो देवीका दिदी तपाईँको?
कहाँ म मान्छु त त्यसरी।
ट्याप ट्याप गर न गाइस, ट्याप ट्याप रिपोर्ट आयो क्या, कसम रिपोर्ट।
ट्याप ट्याप गर्नु है साथी हो, ट्याप ट्याप गर्नु होइन, किन बोल्नु किन यो गर्नु, होस् न त।
अर्को मोबाइल छैन नि साथीहरू मेरो।
अझ मैले रिमा मैले भने होइन, हेर मिना यसरी लुकेर हिँडेर हुँदैन, बरु भाग बाबुआमा लिएर आउने भए।
यस्तो अहिले
पारुले नि त्यही भने, पारुलाई नराम्रो बनाएको छ अहिले, बरु बाबुआमा लिएर आऊ, भर त्यसलाई छोडिदेऊ, उसको सावित्रालाई पनि यो।
देवीका दिदी यस्तो हो कि रितिका दिदीले सुन्नु न, रितिका दिदीले नराम्रो भनेको भए त हो त, अनि सुन्ने म नै छु। अझै त्यही पनि फोन आएको छ भनेर तपाईँहरूलाई सल्लाह दिएकै थियौँ, हो कि होइन? यसो भनेको थियौँ भनेर हामीले भनेकै थियौँ। अब यहाँलाई कति भन्नु पर्यो?
म त गुटुङटुङ रिमालाई जोडिदिइहाल्थेँ के, जोडिदिइहाल्थेँ मैले।
मलाई त म त अहिले नै भन्छु, मलाई त
अनि मैले यसलाई च्याट गरेर के भन्थेँ भने, रिमा त नबोल है भन्थेँ मैले यसलाई, नबोल है च्याट गरेर यो यसले यस्तो
बस भन्थ्यो।
कहाँ रेकर्ड त आमाको र रितिका दिदीको भन्दा बाहिरकै छैन, हामी त बोलेकै थिएनौँ, हामी त त्यो रानीसित किन बोल्ने हो र।
गर्छ।
अनि पुरुब केही पाइन अरे मैले यहाँ सुन्नु,
त्यही त। सुन न, त्यो सुन न, रिमा पनि छ, जस्मिन पनि छ त्यहाँ बोल्ने होइन, जस्मिन र रिमा उसको बोली नै छैन त्यहाँ, हामी मात्रै छ यार।
म त सिधै भनेको दिदी, म त कसैको कुरा नसुन्नु, आफ्नो दिमागले गरेको कुरा गर्नु, उचालेर पछाडि भन्ने कसैलाई पर्दैन, आफ्नो दिमागले र बाबुआमालाई सोधेर काम गर्नु भनेको मैले त सिधै। त्यहाँलाई बढी बोलेको थिएन।
बाबुआमाले हुरु र बसेको।
रिमाले त्यही भनेको, बाबुआमाले त त्यही भने गर्दाखेरि मैले खुद सुनेको छु बाबुआमाले के के भने भनेर। अनि मैले बाबुआमाले त यस्तो भन्दो रहेछ, जब यस्तो बेजेती पुजेती भन्दो रहेछ, छोड्दैन त भन्दा मानी त।
देवीका दिदीलाई त केस परेछ अरे, थुप्रैले केस हालेका छन् अरे भन्ने सुनेको थिएँ मैले त, कति धेरै आयो है दिदी। त्यो रितिका दिदीले सुन्नुभएको छ।
अँ हो,
नेपाल मात्रै
अब उसको बाटो केही पाइन भन्ने। अनि
नेपाल मात्रै आओस् त,
नेपालमा त एयरपोर्टमा समाउँछ अरे।
मलाई एकल
नेपालमा त आओस् त, त्यो मुख मात्रै बजाउने हो, नेपाल आउँछ त्यसलाई कसरी गर्नुपर्छ हामीले जानेछौँ भन्ने सुनेको थिएँ मैले त केटाहरूको।
के गर्नु, छिटै आउन मन छ, यसको इच्छा पुरा गरिदिनु छ।
पैसा कमाएर आउनु, त्यत्तिकै नआउनु, अर्काले कुरा गर्यो भने होइन, आफूले मजाले कमाउने, अर्काले जे भन्यो त्यही पछि लाएर हुँदैन।
मेरो आउने टाइम भएन भैँसी, आउने टाइम भएन। त जस्तो खोरमा 100 चोटि हतकडी लाउँदै 100 चोटि निस्केको
होइन ल ल, देबीका पुसमा आउँछ, एक महिना पछाडि आउँदैछ। ल के गर्छ गर्न त, ओपन च्यालेन्ज तँलाई गर, ओपन च्यालेन्ज
मेरा मान्छे एयरपोर्टमा आउने लिन आउने मान्छे देखे पनि तर्सिन्छ होला भैँसी। आज अदालतमा आज यहाँ सुन दिदी हो,
तँलाई त। ल यति कुरा तँलाई आज अदालतमा कतिजना गयो त नि लिन, ल भन् त।
अदालतमा एउटी थिए भागी के अरे गुटु टुटु कुदेर राइन सानी सानी थिए अदालतमा साइन गर्ने मान्छे त तैँले किनेर ल्याएकी भनिसकेपछि हाम्रा त मेरा त लाइन लाग्छ नि एयरपोर्टमा, याद गर।
सावित्राको फ्याक आइडी कुदाउनु त हेर्नुहोस्, बिनुको फ्याक आइडी कुदाउनु त हेर्नुहोस्, थाहा छैन हामीलाई।
सावित्राको फेक आइडी कुदाएको हेर्न बक्काइ त अहिले त रियल आइडी बनाएको छु रे।
रियल आइडी मैले देखेको छु नि त, सावित्रा भनेर फ्याक आइडी कुदाएको मैले देखेको छु नि त।
हेर त यतिसम्म गर्ने एउटा सोझो आइमाईलाई मलाई गर्न सक्नु।
लाज हुँदैन?
अनि के भन्छ अरे मेरो प्रुफ पुगेन अरे मलाई हाल्नलाई दिदी।
अँ पुरो पुगेन त्यसलाई त म कहाँ छोड्छु र यो राणीलाई भने पक्कै म यहाँ अर्कोमा फरवर्ड गरेर भए पनि सुनाउँछु। ल मलाई जिस्काइसके जिस्काइसक्यो नि त।
हाँस उठेर झन् प्रुफ पुगेन अरे मलाई हाल्नलाई। यो रिपोर्ट आएर धुनचक्र खै जा अब कसरी एप्पल गर्नु पर्यो फेरि। Delete this record this Apple report.
माया गरे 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 ल नि त रेको उयो गरेर मैले त्यो रिमा के अरे अझ मलाई रिमाले गाली नै गरे, दिदी यसलाई मिलाउनुतिर नलाग्नु है, तपाईँ फस्नु होला, भुत्रो फस्ने भनेर अझ मैले यसलाई गाली गरेँ कि छोड्दैन नि।
मैले त उनलाई त ग्रुप बनाउँदा मैले त भन्छु कि म त सिधै रितिका दिदीलाई अगाडि नै भन्छु, तपाईँ कसैको सपोर्ट नलिनु, तपाईँ आफ्नो चुप्प लाएर बस्नु भन्छु। म त दिदीलाई त्यही भन्छु, कसैको सपोर्ट।
अँ मलाई गाली गरेको होइन कि मैले त नानी यस्तो नि त, जे जस्तो भए पनि के अरे कपडा बेचेर खाइरहेको थियो चाडबाडको बेलामा लुकेर हिँड्दा मलाई नराम्रो लाग्यो कि, एकदम नराम्रो लाग्यो। त्यसले मलाई जे जस्तो गरे तापनि मलाई नराम्रो लागेर मैले मिलाइदिन्छु नै भनेर गएको हो, म गएकै हो।
म त के भन्छु भने मिना दिदी तपाईँले सुनेर बस्नुभएको छ भने मलाई नराम्रो भन्नुहुन्छ भने भन्नुहोस्, तपाईँले नराम्रो भनेर केही हुँदैन। आफ्नो घरको जन्मदिन बाबुआमा
ल यहाँ सुनाऊ है, यसको रेकर्ड सुनाऊ, यहाँ सुनाऊ यसको रेकर्ड।
नराम्रो मलाई केही पनि हुँदैन। सुन्नु,
चुप यहाँ रिमा चुप भयो, जाँठो जस्तो किली नै हुँदैन, भिपिएन तान्ने नै क्या हो यहाँ।
देविका नेपालमा मात्रै आओस् न देवी कृति के यो देविकालाई मैले मरिन्जेलसम्म त म के मर्दा र। रितिका 5 दिन थप पऱ्यो अरे भाइ, अझै पनि दुईटा केस लगाएको रहेछ। हेर्न मलाई यसले यस्तो, यसले हेर्न, यसले म त्यहाँ गएर हेरेर बसेको, यसले कस्तो कमेन्ट गरेको, यसलाई त म कहाँ छोड्छु यो रानीलाई त। न देवी कृति के यो देवी मैले यो नमरिन्जेलसम्म त म के मर्दा र।
ओइ ओइ बज्दै बज्दैन त जाँठो जस्तो।
रितिका 5 नेपालमा मात्रै आओस् न देवी कृति के यो देविकालाई मैले यो नमरिन्जेलसम्म त म के मर्दा र। थप पऱ्यो अरे भाइ अझै।
अर्को नि बजा, अर्को नि के के कति दिनमा थप अरे
मै 5 दिन।
सुन्नुभयो? सुने सुने।
तपाईँले मलाई पछि गाली गर्नु होला, कराउनु होला, केही भएन दिदी। तर तपाईँलाई हामीले नराम्रो भनेको नै थिएनौँ, राम्रो पनि भनेको थिएनौँ। आफ्नो आफ्नो दिमागले जे हुन्छ त्यही गर्नु भनेर
अरू अरू नि सुनाऊ न, रेकर्ड के का छन् सबै सुनाएर तिमीहरूको रेकर्ड त
ए बजेन के त्यसका टाउको जस्तो।
बद्न पर्यो नि।
अरूका कति रेकर्ड त सुने, अरू त कति रेकर्ड सुन्यौ।
देविका दिदीलाई पठाइदिनु त।
अब यो रेकर्ड सब मसँग भएका म मोबाइल छैन नभए बजाइदिन्थेँ। जा बजाइदिएन।
ल ल त्यसो भए मैले चाहिँ त म रूपा बोलेको फटफट यो के अरे मेरै टिकटकमा हालिदिन्छु ल मलाई। मेरै टिकटकमा त म के अरे बोलेको कति गरेँ होइन, मैले होइन भन्दा पनि
हेर्न यस्तो कमेन्ट गरेँ कि म त प्रमाण खोज्दै बस्दै गरेको छु, आनन्द
ए बजाउन then मलाई,
हेरेर बसेको, यसले त्यस्तो कमेन्ट गरेको यसलाई त म कहाँ।
ओ बजाउन then, कसले बजाइराख यसलाई म्युटान।
म नेपाल बसु कि इन्डिया बसु कि दुबई बसु कि तँलाई के मतलब? तँलाई भेट्दिनँ नि त ल। तँलाई भेट्न पनि के आवश्यकता छ? तैँले के गरिदिएको छ? त्यो के नै गुण राखेको छस् तैँले? तँलाई भेट्नुपर्ने मैले। लु लु जा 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 जा, तेरो कामै के हो र? त्यही युट्युबमा बसेर भुक्ने काम त हो तेरो। ल भुक भुक रितिका भुक, अझै पनि भुक, बुझिस्? तैँले जति अरूलाई तैँले औँलो उठाउँछ नि, चारवटा औँलो तँतिर आफूतिर फर्केको हुन्छ क्या। भुक भुक, मैले गल्ती गरेको छु, मैले भोग्न सजाय म भोग्न तयार छु, न त तँलाई नै फर्किन्छ। मलाई मेसेज नगरे, म नत्र ब्लक हानिदिन्छु तँलाई फेरि मैले।
पहिलाको रेकर्ड बजाउनु
पख्न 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 यहाँ
मलाई यो